त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टर्किस एयरलाइन्सको जहाजमा आगलागी। काठमाडौँ, 28 गते वैशाख 2083। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टिआईएमा आज बिहान टर्किस एयरलाइन्सको जहाज अवतरण गर्ने क्रममा चक्कामा आगलागी भएको छ। इस्तानबुलबाट चालक दलका सदस्यसहित २८४ जना सवार उडान नम्बर TK 726 Colombo जहाज अवतरणका क्रममा दुर्घटनामा परेको हो। घटनाको विवरण: बिहान करिब ६:४५ बजे धावनमार्गमा अवतरण गर्ने क्रममा जहाजको पछाडिको टायर पड्किएर दाहिनेतर्फको ल्यान्डिङ गियरमा अचानक आगो सल्किएको थियो। विमानस्थलका सुरक्षाकर्मी र दमकल टोलीले तत्कालै सक्रियता देखाउँदै आगो नियन्त्रणमा लिएका थिए। यात्रुको अवस्था: विमानमा सवार सबै २७३ यात्रु र ११ चालक दलका सदस्यहरूलाई आपतकालीन ढोका इमर्जेन्सी स्लाइड्सबाट सुरक्षित बाहिर निकालिएको छ। सबै यात्रुहरू सकुशल रहेको र कसैलाई पनि गम्भीर चोट नलागेको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थल सञ्चालन: यस घटनापछि करिब डेढ घण्टाका लागि विमानस्थलको धावनमार्ग पूर्ण रूपमा बन्द गरिएको थियो। विमानलाई सुरक्षित स्थानमा सारेपछि बिहान ८:३० बजेबाट उडान तथा अवतरण पुनः सुचारू भएको छ। केही अन्तर्राष्ट्रिय उडानहरू आकाशमै होल्ड हुनुका साथै केही आन्तरिक उडानहरू प्रभावित भएका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरण CAANले जहाजको टायर पड्किनुको प्राविधिक कारणबारे अनुसन्धान सुरु गरिसकेको छ। अहिले विमानस्थलको अवस्था सामान्य छ र नियमित उडानहरू भइरहेका छन्।